आजको क्लासमा हामीहरूले यासी 2080 सालको मधेस प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14 लाई सल्भ गर्नेछौँ। Hi everyone, this is Hemant. यो क्वेसन नम्बर 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। क्वेसन नम्बर 14 पहिला पढौँ अनि यसै अनुसारको हामीले एउटा फिगर पनि ड्र आउट गर्नुपर्नेछ। जस्ट यसलाई बुझौँ है। 14मा भनेको छ हामीलाई एउटा 6√3 मिटर उचाइको विद्युतीय पोललाई उठाउनका लागि उक्त पोलको फेदबाट निश्चित दूरीमा रहिरहने गरी जमिनमा एउटा तारको सहायताले लिएको पोलको टुप्पोमा जोडिएको सपोर्टिङ तारले जमिनसँग चाहिँ 60 डिग्रीको कोण बनाउँछ भनेको छ। अब हामीलाई चाहिँ यहाँ एउटा यस्तो प्रकारको छ है, जसको चाहिँ हामीलाई 6 रुट चाहिँ कति भनेको छ त 3 भनेको छ, मिटर भनेको छ है, उचाइको विद्युतीय पोल छ। र अर्को भनेको चाहिँ यहाँ सतह हुने नै भयो। र यहाँ एउटा यो यस प्रकारको तार छ र यो तारसँग चाहिँ यसले 60 डिग्रीको कोण खिचेको छ भनेको हो हामीलाई, यही भनेको हो है। बुझ्नुभयो नि पक्कै पनि। अब नाम दिएर हामीले फिगर आउट गर्नेछौँ बी नम्बरको क्वेसनमा। जस्ट अब एबाट सुरु गरौँ है। एमा भनेको छ तलबाट माथिको कुनै वस्तु हेर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ भनेको छ। यो एङ्गल अफ एलिभेसन हो है, उन्नतांश कोण हो यो। अब यही कुरा हामीले लेखिदिन सक्छौँ है, उन्नतांश कोण भनेर मैले लेखिदिएँ, यही नै हो। यो गरे बापत हामीले 1 मार्क्स क्यारी गरिसकेका छौँ ए नम्बर है। अब बीमा भनेको छ दिएको सन्दर्भ अनुसारको चित्र खिच्नुहोस् भनेको छ। Draw a figure according to the given context भनेको छ है। सबैभन्दा पहिला चाहिँ हामीले यो यसै अनुसारको बनाउनुपर्छ। मैले अघि नै भनिसकेँ, सबभन्दा पहिला चाहिँ हामीलाई एउटा पोल छ, यो सजिलो छ, यो त्यति गाह्रो फिगर आउट गर्नुपर्ने जस्तो छैन। सरी फर this, but यो तपाईँ के को लागि सरी भनेपछि यो एङ्गल चाहिँ अर्थात् यो चाहिँ हामीले यो जुन फिगर बनायौँ नि वा यो राइट एङ्गल ट्रायङ्गल बनायौँ नि, यो चाहिँ अलिकति बाङ्गो जस्तो देखियो होला तपाईँले, बट तपाईँले चाहिँ मजाले आफ्नो तरिकाले सिधा खिचेर मजाले बनाउने प्रयास गर्नु होला। मैले यसरी हातले बनाएको कारणले गर्दा नै यस्तो भएको हो, जस्ट तपाईँले बुझ्ने मात्र हो है, यही कुरा हो। अब चाहिँ हामीलाई भनेअनुसारको हामीले यसरी गऱ्यौँ र त्यसपछि यहाँ 60 डिग्री मैले अघि नै के के भने नि यहाँ त्यही कुरा हो, पढ्नुहोस् त्यसै अनुसार हो है। सन्दर्भ अनुसार हामीले चित्र गऱ्यौँ, 1 मार्क्स यहाँबाट क्यारी गरिसकेका छौँ। यसरी हामीहरूले चाहिँ एबी सल्भ गऱ्यौँ है। अब सीमा भनेको छ सपोर्टिङ तारको लम्बाइ भनेको छ, बट यो सजिलो छ, हामीलाई एसीको नै नाप चाहिएको, सपोर्टिङ तार भनेको यही नै हो। अब एबी बराबर चाहिँ हामीले यो दिएको छ 6√3 मिटर। अब यो चाहिँ सी एङ्गल डिफाइन गरेका छौँ हामीले, त्यसैले चाहिँ यो 60 डिग्री छ you know. अब समकोणी त्रिभुज चाहिँ एबिसीमा चाहिँ अब साइन सी भन्यौँ हामीले, किनकि यो सी अनुसार हामीले गर्दैछौँ। साइन सी बराबर चाहिँ हामीले एबी बाई एसी गऱ्यौँ। अब साइन सीको ठाउँमा चाहिँ 60 डिग्री हुने भयो, किनकि एङ्गल सी भनेको चाहिँ कति छ त 60 डिग्री छ, त्यसैले यो राख्यौँ। अब यो एबी भनेको चाहिँ √3 6√3 छ हैन, हामीलाई यो दिएको छ, यही कुरा हो। अब एसी जस्ता जस्तै भयो। अब यो 60 राख्यौँ। अब साइन 60 को मान अर्थात् टाइम तपाईँले टेबल पक्कै पनि हेर्नुभएको, साइन 60 को मान चाहिँ √3/2 हुन्छ है, त्यही √3/2 राख्यौँ यो साइन 60 को मान हैन, यही कुरासम्म गरेका छौँ हामीले। अब त्यसपछि यो जस्ता जस्तै यहाँ राख्यौँ, अब यो जस्ता जस्तै यहाँ राखेका नै हौँ। अब चाहिँ यो √3 √3 काटेर पनि 6 दुना 12 बनाइदिन सक्नुहुन्छ, वा तपाईँले चाहिँ यो क्यालकुलेटरमा 6 √3 गरेर जति आउँछ त्योसँग चाहिँ √3 को गुणन गरेर वा जसरी हुन्छ एसी गराएर पनि गर्न सक्नुहुन्छ, जसरी गरे पनि क्यालकुलेसन गर्नुहोला। जस्ट क्रस हान्नुपर्छ है, यहाँ यस्तो हुन्छ, त्यसै अनुसार चाहिँ हुन्छ है। अब यसलाई बुझ्नुहुन्न भने चाहिँ मैले एकैचोटि बुझ्छु है, धेरै विद्यार्थीहरूले चाहिँ मलाई सोधिरहनुहुन्छ। √3 इन्टु एसी गर्ने बराबर चाहिँ 6 √3 इन्टु 2 गर्ने के है। अब 6 दुना 12 भइहाल्यो है, 6 दुना 12 आइहाल्यो, √3 काटेपछि एसी बराबर चाहिँ 12 मिटर नै आउने भयो। यसरी पनि गर्न सक्नुहुन्छ है, एउटै कुरा हो। 12 मिटर आएको छ। अब सपोर्टिङ तारको लम्बाइ चाहिँ 12 मिटर हुन्छ भनेर लेख्यौँ, यही नै यसको एन्सर भयो है। यसरी हामीले 1 1 1 गरेर चाहिँ एबिसी गरेर तिनवटा क्वेसन सल्भ गऱ्यौँ, जुन गरे बापत चाहिँ हामीले 3 मार्क्स क्यारी गरिसकेका छौँ अहिलेसम्म। अब लास्ट डी नम्बर यो हायर एबिलिटी क्वेसन हो। सपोर्टिङ तारलाई चाहिँ जमिनकोसँग 45 डिग्रीको कोण बनाउन कति मिटर नजिक वा टाढा राख्नुपर्छ गणना गर्नुहोस् भनेको छ। अब 45 डिग्रीको कोण बनाउन भनेको छ हामीलाई। अब चाहिँ हामीलाई कोण निकाल्नु पर्ने छ वा 45 को कोण राख्नुपर्ने छ, त्यही कुरा नै हो। जस्ट यसको लागि सबभन्दा पहिला हामीले यहाँ गरौँ है। अब यो डी नम्बर यही कुरा क्वेसन पढिसकेका छौँ हामीले, विनो तपाईँले थाहा छ है। जस्ट अब यो अनुसार चाहिँ पढौँ। अब angle AB right angle triangle एबिसीमा चाहिँ टेन सी बराबर चाहिँ अब एबी बाई यो राख्यौँ, अब टेन यो 60 को नै राख्यौँ अहिले, किनकि त्यो यो ट्रायङ्गल अनुसार चाहिँ 60 नै छ नि त होइन। त्यही भएर अब यो अब एबीको मान नै राख्यौँ, अघिकै नै हो त्यो कुरा। बिसीको अब चाहिएको छ, बिसी भनेको चाहिँ 6 मिटर आउने भयो। यो क्यान्सल गरेपछि वा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यस्तो तल 1 मानेर बिसी इन्टु √3 गर्नुहोस् बराबर 6 √3 गर्नुहोस् होइन, है।
6 बराबर बिसी हुने भयो। यही नै आएको यो है, तपाईँले यति नै बुझ्नुहुन्छ यो कुरा है। अब चाहिँ सपोर्टिङ तारलाई चाहिँ जमिनसँग 45 डिग्रीको कोण बनाउनु चाहिँ बिसी बराबर कति बन्ने त? यो 6 √3 भनेको चाहिँ 10.39 हो। क्यालकुलेटरमा गर्न सक्नुहुन्छ है, यो 6 इन्टु यसरी गर्न सक्नुहुन्छ है। अब यो आयो। अब बट now अब बिसी बराबर चाहिँ 6 मिटर छ, 6 मिटर छ। अब योबाट चाहिँ यसलाई घटाएपछि जति आउला त्यही हुन्छ। अब जस्ट हामीले अब सो त्यसै लेखेँ। अब सपोर्टिङ तार चाहिँ के हुने भयो 10 मिटर, 10.39 माइनस 6 गऱ्यो भने चाहिँ 4.39 मिटर आएको छ। टाढा राख्नुपर्छ। यही नै यसको के हुने भयो त एन्सर हुने भयो। यही नै हो, बुझ्नुभयो नि पक्कै पनि। यसै अनुसार हामीले 45 डिग्रीको बनाउने भएको कारणले गर्दा चाहिँ हो, भनेको कारणले गर्दा बनाउन भनेको कारणले गर्दा चाहिँ हो। अब चाहिँ यो 6 मिटर हुने नै भयो बिसी भनेको चाहिँ, अगाडि फिगर हेर्नु होला है। अब अर्को भनेको चाहिँ हामीलाई यसको भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु चाहिँ यसको यति आउँछ। योबाट यसलाई घटाएपछि चाहिँ अब कति मिटर नजिकबाट टाढा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्यौँ। अब यो यति अब यदि माइनसमा आएको भए चाहिँ नजिक राख्नु पर्थ्यो, प्लसमा आएको छ त्यसैले टाढा राख्नुपर्ने भयो है। बुझ्नुभयो नि पक्कै पनि यसरी गर्ने हो। I hope तपाईँले यो कुरा बुझ्नुभयो होला। यस्तै प्रकारका क्वेसनहरू चाहिँ आउँछन्, त्यसैले बी केयरफुल। यसरी आज हामीहरूले चाहिँ यासी 2080 सालको मधेस प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14लाई सल्भ गरेर सकेका छौँ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।